Aunty, aunty.
ए भाइ, फेरि आइपुग्यौ?
हजुर।
जिस्केको हौ, राम्रोसँगले आइपुग्यो होला नि भनेको नि।
हुन्छ, नमस्ते आन्टी, नमस्ते।
ए नमस्ते नमस्ते। आम्मामामा, मलाई त कस्तो खुसी लागेर आउँछ हौ यसरी भाइलाई घरिघरि देख्नु पाउँदा त।
औ मनोजको आमा, भन्नु नि, त्यो निलेश भाइ फेरि आइपुगेछ हौ यहाँ बस्नु।
अस्ति भर्खर आएको होइन?
त्यही त हौ, अलिकति लाज सरम पनि नलागेको है अर्का घरहरूतिर घरिघरि आइरहनु।
त्यही त हौ।
ला आन्टी, सो सरी, योपालि त हेर्नु न अलिक हतारमा आएँ कि केही ल्याइदिनु पनि पाइनँ नि।
ए पर्दैन हौ, पर्दैन नानी, त्यस्तो केही पनि पर्दैन। हामी आन्टीहरूसँग त झन् त्यस्तो केही फर्मेलिटीहरू गरिरहनु पर्दैन है।
भन्नु नि, खाली हात आएछ हौ, अप्ठ्यारो पनि नलागेको है।
अब यो हो र? त्यही त हौ।
हामी त एकैछिनको लागि अर्का घर गयो भने खाली हातहरू जानु होइन, केही नलग्दी जानु कस्तो अप्ठ्यारो लागेर आउँछ।
अँ त हौ।
यिनीहरू त क्या हो यस्तो है।
यो कफी खानु नि।
हुन्छ, thank you aunty.
अन्त नानी, योपालि चाहिँ के कामले आइपर्यो हौ?
हजुर, यता मेधावी स्किल्स युनिभर्सिटी छ नि टोपाखानी सिङताममा।
ए अँ।
हजुर, उनीहरूको चाहिँ अब यो एक्सप्रेसन 26 भन्ने एनुअल फेस्ट हुँदैछ कि, त्यो एटेन्ड गर्नु आएको नि।
ए हो र, के हुन्छ त्यसमा चाहिँ फेरि?
हजुर, यो वर्षको थिम चाहिँ colours of the North East हो। सो हाम्रो यो रिजनको भाइब्रेन्ट कल्चर, म्युजिकहरूको सेलिब्रेसन हुन्छ यो एनुअल फेस्टमा।
अब कस्तो राम्रो है।
अनि आन्टी, हजुर यहाँ एक दुई दिन बस्दा त्यस्तो केही प्रब्लम त हुँदैन नि है?
अब के को दुःख, म आन्टीसँग चाहिँ नि त्यस्तो अप्ठ्यारोहरू केही मान्नु पर्दैन है। यहाँ त आफ्नै घर सम्झेर बस्नु, बुझ्यो?
होटेल हो क्या हाम्रो घर चाहिँ? हो त हौ, म त झन् रिस उठेर आउँछु कि त्यहाँ दैलो बाहिर चाहिँ धर्मशाला भनेर लेखेको छ।
अँ नि। त्यही त है।
हो त, जहिले तैँले धर्मशालामा आएको जस्तो आएर ढुक्कै बस्छ नि यहाँ त।
Medhavi Skills University is set to host its annual fest, Expression 26, from March 31st to April 2nd. This year's theme, Colors of the Northeast, celebrates the region's vibrant culture, music, and spirit. The event promises an electrifying musical night featuring performances by bands like 19, along with a special performance by Jetson Dolma and an exciting DJ night.